सफर, एउटा प्रेमको सफर, सफर भाग 2। आज कोहलपुर पुग्दासम्म जमक्कै अँध्यारो भइसकेको थियो। बुढीवालाको गुट्काको गन्धले टाउको रिगाउँदै थियो। अझ यात्रामा प्रायः म बिमारी जस्तै हुन्छु। चपरगौडी गाडी रोकियो। ल केही नास्ता पानी गरौँ है हजुर, खाना खान अलि ढिलो हुन्छ। खलासी करायो। सबै झरे। मलाई किन किन झर्नै मन लागेन। शरीर त्यसै त्यसै गरौँ भएको थियो। मोबाइल निकाले, गीत बजाएँ। विपुल दाईको तिमी जाने सिलगढी, सम्झनामा थियो तिमी, अनि गुन्जाइदिए गीत बनाएर तिमीलाई। आखिर यति बिछट्टै याद किन आउँदै थियो तिम्रो? म अचम्मित भएको थिएँ। न तिमीसँग म केही बोलेको नै थिएँ, न त तिमी नै मसँग। बस एक नजर जुधेको थियो। मेरो मनमा गड्यौ तिमी, तिम्रो सुन्दरता, तर तिमीलाई नजर जुधेको पनि याद छ छैन। फेसबुक खोले, सर्च गरेँ सानो, तिमी जस्तो कोही भेटिन सानोको लिस्टमा। कहाँ खोजु म तिमीलाई, कसरी कुन उपायले भेटु म तिम्रो ठेगाना? यो गह्रौँ सोचले टाउको रिगाउँदै थियो। चुरोटको तल तल लाग्यो। ओर्लिए गाडीबाट। होटल अगाडिको सानो खुजुरा पसलमा उभिएँ अनि उडाएँ चुरोटको धुवाँ। चुरोटको धुवाँ झिसमिसे तिम्रो आकार देख्दै थिएँ। अझ दुई गाडी पनि रोकिए छेउमै। हतार हतार झर्दै थिए प्यासेन्जर गाडीबाट। तिमी जस्तो कोही झर्छ कि भन्ने आशले हेरिरहेँ, गाडी रित्तो नहुन्जेल। कोही झरेन। उभिएर दुई खिल्ली चुरोट, एउटा can beer अनि एउटा रेडबुल सकाएँ। भुँडीवालाको गुट्काको गन्ध मेट्नु थियो अनि तिम्रो माथ चढाउनु थियो मलाई। तर अझ ह्याङ उत्रिएन। पुरा टाउको पानीले भिजाउन मन लाग्यो। होटलभित्र पसेँ। बाथरुममा लामै लाइन थियो, पुरुषको एकातिर अनि महिलाको अर्कोतिर। म नि एउटा कुनामा उभिएँ लाइन लागेर। यताउता नजर टुलाएँ। म कुनै होटलमा पसेँ कि खुब निहालेर हेर्न मन लाग्थ्यो त्यहाँको वातावरण। होटलको व्यवस्थापनमा खुब ध्यान जान्थ्यो। मेरो रुचिको व्यवसाय पनि थियो होटल व्यवसाय, त्यसैले होला। ओ गड, सबै ह्याङ उत्रियो। म पुरा चङ्गा भएँ। त्यहाँबाट निस्किएँ सरासर। यो मुटु यति बेगले धड्किँदै थियो त्यसको कुनै अन्दाज नै थिएन। म स्वयंलाई हात खुट्टा थर थर काँप्दै थिएँ। मैले तिमीलाई देखेँ महिलाको लाइनमा मोबाइलसँगै खेलेको। कुर्सीमा बसेँ, लामो सास फेरेँ। तिमी, मलाई अब तिमी चाहियो सानो, जसरी हुन्छ जसरी हुन्छ तिमी तिमी हुनु पर्यो मसँग। सोचे आखिर म त्यहाँबाट किन भागेँ? तिमीले त मलाई चिनेकी छैनौ, हो त किन लुक्नु पर्यो तिमीसँग? मैले के गल्ती गरेको छु र? यो सोच्दा सोच्दै मुटु धड्किन कम भयो। तिमी भेटियौ कैयौँ वर्षको प्रयासपछि। कति वर्ष लाग्यो मलाई तिमीलाई भेट्न, म भन्नै सक्दिनँ। धनगढी बस पार्कबाट गाडी चढेदेखि मलाई एक एक पल वर्ष जस्तो लाग्दै थियो। बडो आनन्द आयो तिमीलाई देखेर। खुजुरा पसल अगाडि उभिएँ। तिमी होटलबाट निस्किने प्रतीक्षा गर्दै थिएँ। अब थाहा पाउनु थियो तिमी कुन गाडीमा छौ। मेरै गाडीमा? यो त कसरी होला र? जे होस्, तिमी जुनसुकै गाडीमा भए पनि तिम्रो पिछा नछोड्ने अठोट गरिसकेको थिएँ अघि नै। तिमीलाई देख्ने बित्तिकै मलाई केही फरक पर्दैन थियो। तिमी जुन गाडीमा, म पनि त्यही गाडीमा चढ्छु। यो सोचे। धनगढी बस पार्कमा गरेको गल्ती अब कदापि दोहोऱ्याउने छैन। अब कदापि तिमीलाई एक पल छोड्ने छैन यो यात्राभरि। तिमी म चढेकै गाडीको क्याबिनमा रहेछौ। मन भुवा जस्तै हल्का भयो। म पनि कस्तो बुद्धु, धनगढी बस पार्कमा नै सुनेको थिएँ तिमीले क्याबिनको सिट पाएकी छौ। तिमी अनि मलाई लिएर गाडी अघि बढ्यो यो प्यारको सफरमा। समय जहाँको त्यहीँ रोकियो, सबै आफ्नो ठाउँमा रोकिए, प्यासेन्जरहरू शान्त भयो वातावरण, अनि तिमी र मलाई लिएर हिँड्यो गाडी प्यारको सफरमा। सिटमा बसेर आँखा बन्द गरिरहेँ। भुँडीवाला घुर्न थाल्यो अनि म तिम्रो मेरो मिलनको साथ कुर्न थालेँ। साँच्चै म किन यसरी एकोहोरो भएको थिएँ? तिमी को हौ, के हौ, कसैको भइसकेको त छैनौ, अनि मेरो व्यवहारमा तिमीले कस्तो प्रतिक्रिया जनाउने हौ? मलाई मन पराउने हो कि होइनौ? यी कुनै पनि कुराको प्रवाह थिएन मलाई। एकोहोरो एक छत्र राज गरेको थिएँ तिमीमा सानो। अब खाना खाने बेलामा म तिमीसँग बोल्छु पक्का। लामो सास फेरेँ, तिमीलाई महसुस गरेँ आफ्नै बगलमा। भुँडीवाला अङ्कल मेरो काँधमा टाउको राखेर घुर्दै थिए। अहिले मलाई रिस उठेन भुँडीवाला अङ्कलसँग। बुढालाई बेसरी अँगालेर चिच्याउन मन लाग्दै थियो। अङ्कल, मेरी सानो ऊ अगाडि क्याबिनमा छ। धत, यस्तो पनि हुन्छ, मनमा नै हाँसेँ। भुँडीवाला अङ्कलको टाउकोमा टाउको राखेर आँखा बन्द गरेँ। गाडी आफ्नै रफ्तारमा अघि बढ्दै थियो, तिमी र मलाई लिएर यो प्यारको सफरमा।
झ्याम्मै निदाएछु। बियर अनि तिम्रो नसाले होला सायद। भालुबाङ आइसकेछ। एकछिनपछि गाडी खाना खाने होटल अगाडि रोकियो। सबै ओर्ले अनि म पछाडि। तिमी अघि नै ओर्लिसकेकी थियौ। यहाँबाट सुरु गर्नु थियो तिमीसँग बोल्न, तर कसरी? जसरी हुन्छ बोल्छु निधो गरेँ। खानाको कुपन लिएँ, रोटी तरकारी। संयोगवश तिम्रो कुपन पनि रोटी तरकारी नै थियो। तिमी सँगैको टेबलमा बसे, आम्ने सामने। यताउता नजर उठायौ तिमीले, अनि फेरि नजर झुकायो मोबाइलको स्क्रिनतिर। के थियो मोबाइल स्क्रिनमा जान्ने इच्छा जाग्यो। घाँटी तनक्क तन्काएँ। लुडो खेल्दै थियो। खुसी भएँ, सिधा केटी रहेछौ लाग्यो। प्राय केटीहरू मोबाइलमा गोप्टियो कि सामाजिक सञ्जालमा बिजी हुन्छन्, तर तिमी फरक भेटे। पहिले प्लेट तरकारी अचार आफै सर्भ गर्नुपर्ने रहेछ। रोटी भने वेटरले आफै ल्याइदिने। मलाई त हेक्का नै भएन त्यसको। तिम्रो निगरानीमा जो थिएँ, अनि तिमीलाई पनि ख्याल नै भएनछ। लुडोको गोटीहरूको निगरानीमा जो थियौ तिमी। हजुर धनगढीबाट चढ्नु भएको होइन? एक्कासी बोल्यौ तिमी। मेरो सातो गयो। हो, धनगढीबाटै हो। अनि तिमी पनि? हो। अनुहार अगाडिको कपाल पन्छाउँदै टाउको हल्लाउँदै कति सहज बनाइदियो सानो हाम्रो वार्तालापको उठानलाई। अब के चाहियो मलाई? सजिलै कुरा गर्न सक्थे तिमीसँग। हाम्रो सामान्य परिचय सकियो। मैले जे जे सोधेँ तिमी हाँसेर जवाब दियौ। तिमीले जे जे सोध्यौ मैले सोचेर जवाब दिएँ। लाग्यो तिमीसँग बोल्दा केही गल्ती गर्नु छैन मलाई। घर धनगढी, फुलबारी, नाम अनिसा सापकोटा, पढाइ बी नर्सिङ, पहाड घर बागलुङ। तिम्रो आवाज बडो ओजिलो थियो अनि मिठो। तिमीले बोल्ने हरेक बोली आदेशात्मक जस्तो लाग्थ्यो। तिम्रो कामुकतामा त म धनगढी बस पार्कमा नै फिदा भएको थिएँ। बोली अनि व्यवहारमा भने म अहिले चुर्लुम्मै डुबेँ। प्रत्येक काजसँगै धेरै कुरा गऱ्यौँ। जति कुरा गऱ्यौँ एक दुई हावा गफ बरु मैले धेरै हाने, तर तिमी अह कहाँ कति के बोल्नुपर्ने हो ठ्याक्कै थाहा थियो तिमीलाई। कसिलो जिनको प्यान्ट, रेड टी सर्टमाथि जिनकै सर्ट, कानमा ठुला ठुला गोला इयररिङ, ओठमा हल्का लिपस्टिक, ठुला आँखा, छातीलाई बराबर छेक्ने सिल्की कपाल, हातमा दुईवटा औँठी अनि बार बार हातमा नाचिरहने मोबाइल फोन। सुन्दरता अनि कामुकताको पुरा प्याकेज नै थियो तिमीसँग। हामीले खाना खायौँ, खुब मिठो भयो। सँगै हात पखाल्यौँ। तिमी गाडीतिर लाग्यौ, म बाथरुमतिर। तिम्रो सुन्दरता र कामुकतामा म उत्तेजित भइसकेको थिएँ। बाथरुमबाट निस्के, उत्तेजना शान्त भयो। अब तिम्रो अझ नजिक आउने जुक्ति निकाल्नु थियो, तर कसरी? क्याबिनको सिट तिम्रै बगलमा एउटा दिदी सानो बच्चा लिएर बसेको देखेँ। उहाँलाई आग्रह गरेँ पछाडि मेरो सिटमा बस्नलाई। उहाँले सहज र स्वीकार गर्नुभयो। सायद बच्चासँग उहाँलाई सिटमा बस्न सहज हुन्थ्यो पनि। तिमी अलि असहज महसुस गर्यौ म क्याबिनमा बस्न लाग्दाखेरि। गरौँ हाँसो हाँस्यौ। मेरो आँखामा हेरेर अनुहार कालो भयो मेरो। कतै तिम्रो नजिक आउन थालेको तिमीलाई मन नपरेको त छैन? जे होस्, संयोग जुर्यो तिमीसँग बस्ने। क्याबिन भनेपछि अलि मिलिजुली नै बस्नुपर्ने। अझ भन्नुपर्दा यसो अलि टाँसिन पनि पाइने। दसैँ बिदा सकेपछि काठमाडौँ फर्किने ठुलै भिड हुने गर्थ्यो बसमा। क्याबिनको सिट पनि मुस्किलले पाइने। मेरो पाखुराले तिम्रो पाखुरालाई चसक्क छोयो। जिउ सिरिङ्ग भयो मेरो। तिमी अलि हच्कियौ। ए साँच्ची तिमी काठमाडौँ कहाँ हो नि बस्ने? मैले त सोध्नै बिर्सेको। शङ्खमूल, तिमी बोल्यौ। म बानेश्वर। ए साँच्ची तिमी काठमाडौँ कुन ठाउँ हो नि बस्ने? मैले त सोध्नै बिर्सेको। शङ्खमूल, तिमी बोल्यौ। म बानेश्वर। नजिकै रहेछ तिम्रो र मेरो। तिमीले नसोधेरै म बोलेँ। हो, हल्का हाँस्यौ अनि फेरि घोप्टियो मोबाइलमा। लुडो त खुब मन पर्दो रहेछ, मैले सोधेँ। अति मनपर्छ, तिमीले जवाब दियौ। मलाई पनि खुब मनपर्छ, म पनि खेल्छु। हो र? आश्चर्यजनक तरिकाले मतिर हेऱ्यौ। ल सँगै खेलौँ न त, कसले जित्छ? तिमीले अफर गर्यौ। हे भगवान, हजुरलाई लाख लाख धन्यवाद छ। कति मजाले मिल्दैछ प्यारको वातावरण। मन मनै गदगद भएँ। शर्त त केही हुनु पर्यो नि। ल भन्नु, के शर्त राख्ने? तिमीले नै सोध्यौ। मेरो तन मन केही बसमा थिएन त्यो बेला। सरासर सबै कुरा आफै मिल्दै थियो। जो हार्छ त्यसले फ्रेन्ड रिक्वेस्ट गर्छ। केही नसोचेर नै मेरो मुखबाट निस्क्यो। ओके डन, तिमीले भन्यौ। तिम्रो मेरो खेल सुरु भयो। मेरो हरियो अनि तिम्रो रातो बाकस। तिम्रो हातमा मोबाइल घरिघरि तिम्रो हातलाई छुने मौका, तिम्रो बदनको सुगन्धले सुगन्धित श्वास फेर्ने मौका।
तिमीसँगै प्यारको सफर गर्ने मौका। आहा, यो यात्रा अनवरत नै रहोस् लाग्दै थियो। तिमीलाई आफ्नो बनाउने चाहना बढ्दै थियो सानो। हिजो तिम्रो कामुकतामा लट्ठ परेको म आज तिम्रो आनी बानी व्यवहारमा मक्ख पर्दै थिएँ। प्रेम हुनुको लागि हवस मात्र काफी थिएन तिमीसँग, बुझ्दै थिएँ। तिमीले जित्यौ गेम, मैले हारेँ। खुब खुसी भयो। मैले फ्रेन्ड रिक्वेस्ट गरेँ। खासमा मैले जितेको थियो सानो तिमीलाई। खेल त एउटा बहाना मात्र थियो। मलाई कति सहज हुँदै थियो तिम्रो समीप आउन। मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्यो। 5 जना हाम्रो म्युचुअल फ्रेन्ड रहेछ। तिमी दङ्ग पर्दै हेर्दै थियौ अनि म तिमीलाई। मेरो अगाडि मेरो प्रोफाइल हेर्दै मेरो फोटोमा लाइभ कमेन्ट गर्दै गयो। कुनै कुनै पोस्ट फोटो देखेर खुब हाँस्थ्यौ अनि कुनै कुनैमा जिब्रो ओठले च्याप्दै दामी ह्यान्डसम पनि भन्न पछि पर्दैन थियो। मिठा मिठा बात भए त्यो प्यारको सफरमा। छिप्पिँदो रात, गाडीको सफर, लगभग सबैका आँखा बन्द हुँदै खुल्दै थिए। तिमी म बात मार्दै ड्राइभर दाइले घरिघरि कर्के आँखा फार्दै हेर्थे हामीलाई। सबै गाडीको बत्ती बन्द गरियो। तिमी मोबाइलमा घोप्टिएकै थियौ, म तिमीमा। ड्राइभर दाई बाहेक सबै प्यासेन्जर अर्ध निन्द्रामा थिए। खलासी दाई पनि हामी अगाडिकै क्याबिनमा सुतेका थिए। तिमीलाई पनि बिस्तारै निन्द्राले सताउँदै थियो सायद। मलाई तिम्रो बदनको सुगन्धले सताउँदै थियो। च्याप्प अँगाल्न मन लाग्दै थियो। कसो कसो सम्हाल्दै थिएँ आफूलाई। अनि हजुर अब कहिले फर्किने नि? इक्जाम सकेर हुन्छ। अनि तिमी नि? मैले सोधेँ। अँ, म पनि इक्जाम सकेर माघतिर हुन्छ होला। तिमी बोल्यौ, के गर्नु, धेरै घरमा बस्नै पाउँदैन जबले गर्दा। आँखा मतिर बटारेर तिमी बोल्यौ, जब? तिमी जब पनि गर्छौ? अलिकति आफ्नो आसन तिमीतिर मोड्दै सोधे। सिभिल हस्पिटलमा पार्ट टाइम जब गर्दै रहेछौ तिमी। धन्न तिमीले मेरो जबको बारेमा केही सोधेनौ। सोधेको भए म के भन्थेँ होला, जबले सोध्छु। गाडीमा कुमार सानुका हिन्दी गीतहरू बज्दै थिए। म तिमीतिर तानिँदै थिएँ, तिमी मतिर। यो पनि आफै आफै हुँदै थियो। यो तिम्रो मेरो यौवनको नतिजा हो सायद। मेरो कुममा तिमीले टाउको राख्यौ निदाउनलाई। ल मलाई सुत्न दिनु है, अनुमति लियो। त्यो बदन, त्यो सुगन्ध, वाह! मेरो शरीर थरथराउँदै थियो, चिसो लाग्दै थियो। कता कता म तिमीसँग छु, सबसे राम्री केटीसँग, अघिको मेरो कल्पनाकै तालमा तिमीसँग प्यारको सफरमा छु। कति बचपना थियो तिमीमा, कति सजिलै मसँग टाँसिएकी थियो तिमी। आखिर किन किन मलाई त्यो जान्नु पनि जरुरी छैन। जे हुँदै थियो बडो मजा आउँदै थियो आफै आफै। तिम्रो हातमाथि हात राखे, मेरो कुमबाट टाउको उठायो। म झस्किएँ, कतै तिमी रिसाउनु त होइन। बिस्तारै आफ्नो हात हटायो, केही नबोली। म अलि सतर्क भएँ। डर लाग्दै थियो, अब यो मेरो व्यवहारको प्रतिक्रियामा के हुन्छ। आखिर प्रतिक्रिया मेरै पक्षमा थियो। एकछिनपछि तिमीले आफै मेरो हात समायो, औँलाभित्र औँला छिराउँदै कसक्क। म तनक्क तन्किएँ। उत्तेजनामा कामुक बने। यति बेलासम्म मेरो अर्को हात तिम्रो कम्मरमा खेल्दै थियो। बिस्तारै नसिला आँखाले मलाई हेऱ्यो, बहुत प्यारले। म पानी पानी भएँ। त्यो नसामा अझ नसा थपेँ तिम्रो ओठमा एक चुम्बनले। तिमी पुरै ममा टाँसियौ यो बेला। मेरो मुटुको धड्कनले मुक्का हान्दै थियो छातीमा। मेरो हातहरू तिम्रो कामुक बदनमा कहाँ कहाँ सलबलाउँदै थिए, कसरी भनौँ। यसको अर्थ घुँडाभन्दा माथि कुनै अङ्ग नै बाँकी रहेनन् मेरो हात पुग्नलाई। म के गर्दै थिएँ यो? सही गर्दै थिएँ या गलत? मलाई कुनै हेक्का थिएन। तिमी पुरा ममा पोखिएकी थियौ अनि म तिमीमा। कति आक्रामक तरिकाले मेरो ओठहरू टोक्दै थियौ, त्यसले पनि म अन्दाज लगाउन सक्छु तिम्रो प्यासको। संसारको सबै खुसी एक मुष्ट पाएको थिएँ सानो त्यो बेला। जिन्दगीभरि तिमीलाई यसरी नै अङ्गालोमा राख्ने अठोट गरेको थिएँ। यो बेला खालि हवस मात्र थिएन तिमीप्रति, तिमीप्रति प्रेम पलाइसकेको थियो, तिमीप्रति प्यार भइसकेको थियो। केही समयपछि तिमी शिथिल भयो अनि मेरो काखमा टाउको राखेर निदायो। सायद तृप्त भयो। म अझ अझ मातिएको थिएँ तिम्रो प्यारमा। बिहानको 4 बज्यो। गाडी मुगलिन तर्दै थियो। तिमी मेरो काखमा मस्त निन्द्रामा थियौ। मेरा आँखा बिझाएका थिए, तर पनि चिम्लिन मनै लागेन। तिम्रो साथ एकैछिन पनि छोड्न मन थिएन र त एकैछिन पनि निधाउन सकेन। हामी बीचमा न कुनै प्रेम प्रस्ताव नै भएको थिए, न त कुनै अप्रत्याशित तरिकाले प्रेम नै भएको थियो, न त कुनै सम्झौता नै भएको थियो यति मस्तले प्यारको सफर गर्ने। 9 घन्टा पहिले तिमीमा हवसको प्रेम भएको, केवल हवसको चाहना मात्र थियो। तर 4 घन्टा पहिलेदेखि तिमीलाई प्रेम गर्न थालेको थिएँ सानो, चोखो प्रेम।
दुवै हातले कसक्क च्यापेर राखेको थिएँ तिमीलाई, आफ्नै छातीमा टाँसेर। अह, कति छोड्न मनै थिएन। मन मनै सङ्कल्प गरिसकेको थिएँ, तिम्रो साथ छोड्ने छैन। उज्यालो बढ्दै गयो, मनको त्रास पनि बढ्दै गयो। बिहान हुँदै जानु र हाम्रो यात्रा छुट्टिँदै जानुले बहुत नमजा लाग्दै थियो मलाई। तिमी बिउजियौ, मैले गुड मर्निङ भने। तिमी अलिक झस्किँदै गुड मर्निङ भन्यौ अनि असहजता महसुस गर्दै थोरै मबाट अलिक टाढा सर्यौ। कपाल मिलायो, प्यारका नग्न आँखा मेरा आँखामा मिलाउँदै मुस्कुरायो। म नि मुस्कुराएँ। तिमीले thanks भन्यौ। यति सजिलै काखमा सुत्न दिएकोले होला सायद तिमीले मलाई thanks भन्यौ। जवाफमा मैले केही भन्नै सकिनँ, बस तिमीलाई हेरिरहन मात्र मन लाग्यो। बिहानको 6 बजिसकेको थियो। यात्रुहरू सबै बिरामी जस्ता देखिँदै थिए। म मात्र एउटा यात्रु रातभरि झिमिक्क नगरे पनि चङ्गा देखिँदै थिएँ। सानो, मैले बोलाएँ। सानो रे, कसले भन्यो हजुरलाई मेरो नाम सानो हो? तिमी दङ्ग पर्दै सोध्यौ। मेरो मनबाट निस्क्यो। मैले हाँस्दै जवाब दिएँ, मलाई घरमा सबैले सानो भन्नुहुन्छ, हजुरले पनि सानो भन्दा म त झस्केको। बडो प्यारले बोल्यौ। अब मलाई तिमीसँग प्रेमको कुरा गर्नु थियो, सधैँभरि सँगै बस्ने कुरा गर्नु थियो, तर तिमी यस्तो व्यवहार गर्दै थियौ कि अझ पनि हामी अपरिचित जस्तै छौँ। तिम्रो मोबाइलको घन्टी बज्यो। मोबाइल खल्तीबाट निकाल्यो। मोबाइल स्क्रिनमा सुबोध देखेँ। फोन रिसिभ गर्यो। कहाँ पुग्यो? उताबाट कसैले सोध्यो सायद। तिम्रो जवाफ आयो, थानकोट। म झस्किएँ। सुबोधको फोन आउनु, तिमी अलि अप्ठ्यारो मान्नु, किन किन केही बोल्न मनै लागेन तिमीसँग, मात्र हेरिरहन मन लाग्यो प्यारले एक टकसँग। सुन्नु न, सरी ल हिजोको लागि, राति हजुरको काखमा सुतेछु, यादै भएन, हजुरलाई कति अप्ठ्यारो भयो होला। एउटै वाक्यमा सबै कुरा बोलेर सक्यौ। यस्तो लाग्दै थियो तिमीले हाम्रो सम्बन्धको पुरै कुरा मेट्यौ, हाम्रो सम्बन्धलाई मेट्ने तयारी गर्यौ। केही छैन, गाडीमा सँगै हिँडेपछि यस्तै हुन्छ, मैले बोलेँ गरौँ तरिकाले। म तिम्रो प्यारमा गर्दै थिएँ, झन् झन् तिमी उत्रिँदै थियौ हाम्रो सम्बन्धबाट। गाडी उकालो लाग्दै थियो। थानकोटको नजिकै थियो काठमाडौँ। तिम्रो मेरो दूरी बढ्ने बेला आउँदै थियो। गाडी कलङ्कीमा रोकियो। सबै यात्रुहरू गाडीबाट बिस्तारै ओर्लँदै थिए, तर मेरा पाइला गरौँ थिए। गाडीबाट झर्न मनै थिएन मलाई। कस्तो विडम्बना, मेरा पाइला गाडी चढ्दा पनि गराउँथे सानो, अनि अहिले झर्दा पनि गराउँछन्। हजुर पनि यहीँ झर्ने? म यतै झर्छु। तिम्रो प्रश्नमा मलाई अरू केही बोल्न मनै लागेन, बस तिमीलाई एक टकले निहाल्न मन लाग्दै थियो। तिमी एकदमै टाढिएकी थियौ व्यवहारमा। मेरो मानसपटलमा तिमी घुम्दै थियौ, केवल तिमी मात्र तिमी। गाडीबाट सँगै ओर्लियौँ। हामी ओर्लिनुभन्दा पहिले तिम्रो प्रतीक्षा गरिरहेको रहेछ सुबोधले। मैले बुझेँ। सानो ब्याग दाहिने पुट्ठामा र ठुलो ब्याग देब्रे पुट्ठाको मुनतिर झुन्डाउँदै सुबोधको मोटरसाइकलतिर हुर्रियौ तिमी। त्यो बेलासम्म म पुरै शिथिल भइसकेको थिएँ। मैले पुरै अन्दाज लगाउन सक्थेँ तिमी सायद सुबोधकै थियौ। उसँग भेटिएर तिमी कति खुसी थियौ म परबाट निहाल्दै थिएँ। सुबोधको बाइकमा टाँसिएर बस्यौ। मन्द मुस्कुराउँदै मतिर हात हल्लाउँदै सायद बाइकको इसारा गर्यौ। तिमी निस्क्यौ सानो अर्को प्यारको सफरमा। सायद तिमीसँग अब भेट हुन्छ या हुँदैन। मैले 8 घन्टा अगाडि देखेका तिमीसँगका सपनाहरू यसपटक चुर चुर भएका थिए। आफैले आफैलाई लोप्पा खुवाउन मन लाग्दै थियो। एउटा क्षणिक हवस प्यारमा बदलिएको थियो। साँच्ची म तिमीलाई प्रेम गर्न थालिसकेको थिएँ। अथाह प्रेम, अति प्रेम। ट्याक्सीमा चढेँ। ट्याक्सी बानेश्वरतिर हुइकियो। मन एक तमास भयो। म पुरै बिरामी जस्तो भएँ। कोठामा पुगेँ। तिमीलाई हेर्न मन लाग्यो। फेसबुक खोलेँ, तिमीलाई खोजेँ, अह भेटिनँ। म तिम्रो ब्लक लिस्टमा अटाउन सफल भएछु सानो। वाह, बधाई छ मलाई। धन्य यो प्रेम, धन्य तिमी, धन्य तिम्रो बचपना। छि, मेरो क्षणिक हवस। सब व्यर्थको एउटा छोटो अनि अविस्मरणीय प्रेमको सफर सकिँदै थियो। बहुत याद आउँदैछ सानो तिम्रो, बहुतै याद। यति सानो सफरमा पुरा एउटा जिन्दगी बाँच्ने अवसर दियो। धन्यवाद छ तिमीलाई। म कहिले दोष दिने छैन तिमीलाई। सुनेको थिएँ स्त्री अनि प्रकृतिको कहिल्यै भर हुँदैन। सत्य साबित भयो मेरा लागि। किन यति सजिलै मसँग नजिकियौ अनि किन यति सजिलै टाढियौ पनि? यही प्रश्नले सताउनेछ जीवनभरि। तिम्रो पनि क्षणिक हवस मात्र थियो सायद म प्रति मेरो जस्तै।
चुनरिया हो रंग।